हामी पुरुषलाई गाली गरेर महिला अगाडि बढ्न सक्दैन, पुरुषलाई साथ लिएर महिला अगाडि बढ्नुपर्छ। सबभन्दा समस्या अहिले जन्मदर्ता र नागरिकताको छ, त्यसमा पनि मधेसमा पनि त्यो दलित समुदायमा झुटो बोलेर गलत के प्रपञ्चमा पारेर राजनीतिको जुन एउटा अफवाह, एउटा लालछना लागेको छ पैसा बाँडेर, अब यी कुराहरूबाट त हामीलाई माथि उठ्नुपर्छ। जनताको माग त्यही हो, तपाईँले भनेकै कुरा। जनता कहिले सोध्दैन कि तपाईँ कानुन बनाउनुहुन्छ, कुन कानुन बनाउनु भयो, कानुनभित्र के छ, नो कन्सर्न, त्यो कन्सर्न होइन। जनताको कन्सर्न नै त्यही हो, कल गडाइदिनुहोस्, बाटो बनाइदिनुहोस्, हामीलाई यो गरिदिनुहोस्, भवन बनाइदिनुहोस्।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाईलाई स्वागत छ। हरेक साता जस्तै यो साता नयाँ सांसदका साथ सवालमा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ जसपाका सचिव एवं सप्तरीका प्रतिनिधि सभा सदस्य रन्जु कुमारी झा। यहाँलाई गोरखापत्र अनलाइनको सांसदलाई सवालमा स्वागत छ।
नमस्ते, धन्यवाद।
सुरुवात चाहिँ यो अन्तर्राष्ट्रिय नारी दिवस परेको छ, यहाँदेखि गरौँ। संविधानले महिलाको अधिकारलाई सुनिश्चित चाहिँ कसरी गरेको छ हाम्रो संविधानले?
संविधानमा हरेक तह तब्कामा महिलाको सवाललाई सम्बोधन गरेको छ। फन्डामेन्टल राइटदेखि लिएर महिलाका विशेषाधिकारदेखि लिएर, अब त्यसभित्र म के भनौँ, महिलाको स्वास्थ्यदेखि लिएर प्रजनन स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर हरेक सवाललाई सम्बोधन गरेर यसपालिको संविधान हाम्रो बनाएको छौँ हामी। जनमैत्री संविधान हो, 2072 को संविधान, संविधान सभाबाट बनेको संविधान र त्यो संविधानले महिलाको प्रतिनिधित्व र नेतृत्व दुइटै कुरालाई सम्बोधन गरेको छ। अब कार्यान्वयन पक्षमा कमजोरी छ, त्यसमा हामी सबैलाई सर्वविदितै छ। त्यसकारण संविधानले महिलालाई कतै विभेद गरेको जस्तो छैन।
जस्तो संविधान सभा सदस्य पनि हुनुहुन्छ यहाँ, संविधानमा महिलाको अधिकार सुनिश्चित गर्न चाहिँ कतिको सङ्घर्ष गर्नु परेको थियो त्यो दिन चाहिँ सम्झेर आउनु।
एकदम एकदम धेरै सङ्घर्ष गर्नु पर्यो। दुई तिनवटा कुरा त मलाई तपाईँले भनेपछि झलझल आँखामा आयो। एउटा त यो सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको कुरा थियो। त्यस बेलामा डाक्टर चन्द्रभद्राले मलाई पीके क्याम्पसमा एउटा कार्यक्रम राख्नुभएको थियो। संजोगले म कुनै समितिको सभापति पनि थिएँ त्यो बेला र समितिको नाउँ नै थियो महिला बालबालिका ज्येष्ठ नागरिक समिति। अब उहाँले बोलाएर मलाई त एक किसिमले त्यो हलभित्र बसेका सबै महिलाहरूले तपाईँ महिलाको नेतृत्व गर्ने मान्छे, त्यहाँ फेरि एउटा समितिको नेतृत्वकर्ता, अनि त्यहाँ महिलाको यो इस्यु छुट्यो भने तपाईँकै नाउँ बदनाम हुन्छ, तपाईँलाई नै यसको ऊ लाग्छ भनेर दण्ड सजाय जस्तै तर्साएर मैले भने होइन, मेरो प्रयत्न जारी रहन्छ, कोसिस हुन्छ, तर एकजनाले काम हुने होइन, हामी सबैको त्यहाँ आवश्यकता छ सबैको कुराको। त्यस कारण यो प्रजनन स्वास्थ्य र सुरक्षित मातृत्व लेखाउनलाई उहाँहरूको डरले, त्रासले र दबावले यो काम गर्यो हाम्रो चाहिँ त्यो जिम्मेवारीले, अनि त्यो पनि लेखाउन हामीले सफल भएँ। अर्को कुरा अब नागरिकताको कुरामा पनि त्यो बेला एकदम घमासान बाहिरबाट भित्रबाट दबाब थियो कि आमाको नाउँबाट नागरिकता आउनै पर्छ, आउनै पर्छ, संविधानमै लेख्नुपर्छ र त्यसमा पनि हामी सफलै भएँ। त्यो बेला अझै धेरै कुराहरूमा सफल भएँ, तर त्यो विशेष रूपमा महिलाको प्रजनन स्वास्थ्य र सुरक्षित मातृत्वको सवाल र तपाईँको यो के भन्छ अरे नागरिकताको इस्युमा आमाको नाउँबाटमा, यो दुईटामा प्रत्यक्ष रूपमा हामी सफल भएँ।
अलिकति प्रसङ्ग उठ्यो, त्यो बेला एउटा संसदीय समितिको, महत्त्वपूर्ण संसदीय समितिको नेतृत्व गर्नुभएको थियो।
सभापति थियो।
अधिकार पाइएन भनेर अगाडि आलोचना गर्नु अनि जिम्मेवार ठाउँमा बसेर जनतालाई अथवा नागरिकलाई अधिकार दिनु चाहिँ कस्तो फरक रहेछ?
यो कुरा एकदम गम्भीर कुरा उठाउनु हो। वास्तवमा बाहिर र भित्र फरक छ। तपाईँले भने जस्तै अधिकार माग्नु र अधिकारलाई सम्बोधन गर्नु, सम्बोधन दिनुभन्दा पनि सम्बोधन गराउनु,
दिनु अधिकार प्रत्याभूति गर्नु, कानुनमा चाहिँ सुरक्षित गर्नु होइन।
सुरक्षित गराउनु, लेखाउनु, यो एक किसिमले धेरै नै फरक कुरा हो। जब त्यो ठाउँमा मान्छे जान्छ अनि थाहा हुन्छ। तर मलाई के सजिलो भयो भने म एउटा कानुनको विद्यार्थी र कानुन बनाउने ठाउँमा थिएँ र समितिको मूलभूत काम नै हो कुनै पनि विधेयकलाई त्यहाँ निर्णायकमा पुगाउने र निर्णायक तहमा पुगाउने काममा जुन मेरो रोल रह्यो, हाम्रो रोल रह्यो, हाम्रो समितिको रोल रह्यो, त्यसमा मलाई लाग्छ म आफूलाई गर्व त गर्न सक्दिनँ, आफै भन्न सक्दिनँ, तर गर्वै गर्नुपर्ने अब्बल दर्जाकै रोल गरेँ। त्यो बेला 3 वर्ष पनि त्यो कुर्सीमा म बसिनँ। 16वटा कानुन बन्यो, जुन 16वटा कानुनमा कतै महिलालाई विभेद गरेर बनेकै छैन। एउटा तपाईँहरूलाई थाहा होला, राष्ट्र परिषद बिल बन्यो, त्यो बेलामा एउटा राष्ट्र परिषद बिल जुन बन्यो, राष्ट्रिय युवा परिषद, जुनमा 50% महिला 50% पुरुष गरेर त्यो बिल बनाए हामी, त्यो कानुन बनाए। आजसम्म त्यसपछि अर्को कानुन कुनै बनेन जुनमा 50% महिला 50% पुरुषलाई सम्बोधन गरे होला। त्यो राष्ट्रिय युवा परिषदमा गराएको थियो, त्यो हाम्रै समितिबाट बनेको कानुन हो।
जस्तो यो मधेस भन्ने बित्तिकै महिलाहरू पछाडि हुनुहुन्छ भन्ने एउटा
जनधारणा यथार्थ पनि हो।
जनधारणा, एउटा दृश्य पनि देखिन्छ। मधेसदेखि नै पटक पटक सांसद बन्नुभयो, कानुन बनाउने संविधान बनाउने बेला प्रतिनिधित्व गर्नुभयो। यो त सर्वोच्च निकाय हो प्रतिनिधि सभा, कानुन बनाउने ठाउँको। मधेसी महिलामा हुने विभेद अन्त्यका लागि तपाईँले बनाउनु भएको कानुनले के के काम गर्यो?
होइन, एकदम मधेसी महिला मात्रै होइन, पहिला त महिलाको कुरा गरौँ। महिला नै विभेदमा छ। महिलालाई दोस्रो दर्जाको नागरिक हामी हिजोसम्म थियौँ, तर अहिले छैन। अहिले म त्यति जुन हिजो अवस्था थियो त्यो आज भन्न मिल्दैन। तपाईँहरू पनि मिडियाकर्मीहरू पनि यो यथार्थलाई स्वीकार दिनुहोस्, किनभने अहिले कम्तीमा 33% महिला त संसदभित्र छ नि, दुइटै सदन मिलाएर। त्यो पनि त महिलाको इम्पावरमेन्टको ठुलो पार्ट हो नि। त्यस्तै तपाईँ हेर्नुहोस्, एजुकेसनमा, स्वास्थ्यमा, रोजगारीमा हरेक ठाउँमा महिला अगाडि बढेको छ, चाहे मधेस होस्, पहाड होस्, जनजाति होस्, दलित होस्, मुस्लिम होस्, सबै। तर अपेक्षाकृत जनसङ्ख्याको आधारमा अहिले पनि हामी पछाडि छौँ त्यो ठाउँमा पुग्नु।
विभेद कम हुन सकेन।
विभेदको कुरा गर्नुहुन्छ भने पहिला त हामी आफ्नो समुदायबाटै विभेदमा छौँ। त्यसपछि राष्ट्रले पनि यो जहिले पनि राष्ट्रले के बुझ्यो भने विगतका सरकार र अहिलेका अब गणतान्त्रिक सरकारहरू पनि के बुझ्यो भने मधेस भनेको छुट्टै ठाउँ हो, मधेस छुट्टै हो। फेरि त्यसभित्र मधेसीय पीडित छ भने मधेसभित्रका महिला त स्वतः पीडित हुन्छ, महिलाभित्र पनि अब दलित महिला छ, त्यो त झन् बढी पीडित हुन्छ। यस्ता कुराहरूलाई कोट्याउँदै गयो भने मात्रै हामी समाधानतिर जान्छौँ। किनभने हामी जहिले पनि उपेक्षितलाई उपेक्षितै गरेर हेर्न मिलेन। जो पछाडि परेको छ, उपेक्षित छ, त्यसलाई मेन स्ट्रिममा ल्याउनलाई के के प्रयत्न गर्दैछौँ हामी। तपाईँले मलाई सोध्यो भने, सोध्नुहुन्छ भने मलाई चाहिँ हामी त कानुन बनाउने ठाउँमा छौँ, कानुन बनाएकै छौँ। कानुन कुनै यो जनजाति, यो मधेसी, दलित भनेर छुट्याएन, सबै समग्र महिलाको लागि हामी गरेका छौँ। त्यस कारण कानुन हामी राम्रो बनाएछौँ। कार्यान्वयन पक्षमा हामी कमजोर छौँ। आज पनि म अहिले पनि भन्छु, हामीसँग 7वटा प्रदेश सरकार छ, अब मधेसका छुट्टै सरकार छ होइन, मधेस प्रदेश सरकार नामै छ। अब त्यहाँ पनि अब महिलाको हकमा राम्रै राम्रै कामहरू, कानुनहरू बनिराखेका छ, बनाउने उहाँहरूको पनि इच्छा छ। तर फेरि उहाँ पनि त्यहाँ पनि के देख्छु भने कार्यान्वयन पक्ष कमजोर छ। बेटी पढाओ बेटी बचाओ अभियानै त्यहाँ चलाएको थियो त्यहाँको विगतका सरकारले, स्थानीयदेखि।
स्थानीय सरकार पनि लागेकै देखिन्छ।
तर के हुन्छ भने स्थानीय सरकारहरू पनि यस विषयमा कन्सियस हुनुपर्छ। त हामीले बुझेअनुसार तीन तहकै सरकारको यसमा सहभागिता चाहिन्छ। स्थानीय सरकारको सबभन्दा बढी रोल, त्यसपछि के अरे प्रदेश सरकार, त्यसपछि विभेद हटाउनलाई अब तलदेखि माथि जानुपर्छ, माथिदेखि तल होइन। किनभने अब हामी लोकतन्त्र, गणतन्त्र, सङ्घीयताको अभ्यासमा छौँ नि।
हो, यो मधेसको एउटा गाउँमा हुर्किएर यो ठाउँमा पुग्दा, कानुन निर्माण गर्ने ठाउँमा पुग्दा मधेसमा महिलाले राजनीति गर्नु चाहिँ कति सहज?
एकदम मेरो समयतिर म यसरी फर्किन्छु भने म कति आरोह अवरोह पार गरेर यहाँ आएको छु भने मेरो एउटा किताब लेख्न बस्नुहुन्छ भने त्यो किताबले पनि भ्याउन सक्दैन। तर अहिले वर्तमान एक्जिस्टिङ अवस्था र अहिले जुन छ नि टु मच डिफ्रेन्ट भइसक्यो। जुन बेला म लमा एडमिसन गराएँ 2040-41 सालको कुरा हो, ए छोरी काहीँ वकिल बन्छ भनेर भन्थ्यो कि ल पढ्नै हुँदैन, ल पढ्ने त केटा मान्छे हो, महिला पढ्दैन। तर त्यो बेला पनि म ल पढेँ र म यता आइए पनि गरेँ, आइएल पनि गरेँ, बिए पनि गरेँ, बिएल पनि गरेँ, अनि यता आएर मैले ट्युबाट फेरि मास्टर डिग्री पनि गरेँ, सङ्घर्ष गरेँ। तर यसमा एउटा के हुन्छ, जहाँ चाह त्यहाँ रह, आत्मइच्छा, आत्मबल आफ्नो हुनुपर्छ र सपोर्ट पनि चाहिन्छ। र परिवारको सपोर्ट मैले पाएँ, माइतीबाट पनि पाएँ, घरबाट पनि पाएँ। खास गरेर मेरो म्यारेज पछि नै मेरो करियर बनिएको छ कि, अनि म्यारेज पछिको करियरमा श्रीमानको बढी रोल हुन्छ, त्यो पनि पाएँ। र धेरै सङ्घर्ष गरेर म यहाँ पुगेको छु। मेरो त कहानी छ, अब यहाँ कति भ्याउँछ भन्नलाई यहाँहरूलाई लामै छ।
त्यो विभेदको कारण चाहिँ के रहेछ?
हाम्रो विभेदको कारण यो थियो, हाम्रो संस्कृति, परम्परा, रीतिरिवाज, महिला भनेको घरमा बस्नुपर्छ त्यो बेला। तर अहिले छैन, फेरि म भन्छु अहिले भन्न मिल्दैन, अहिले फ्यु छ, फ्यु पर्सेन्टमा छ। त्यो जति त्यो बेला हामीलाई 90% थियो, 10% कम थियो, किनभने म एउटा एजुकेटेड फ्यामिलीबाट बिलङ गर्छु त्यो बेला पनि। त्यो बेला 10% थियो। मलाई क्याम्पस जाँदाखेरि मैले भने नि ल त छोरी पढ्दै पढ्दैन कुरा थियो, फेरि क्याम्पस कसरी जान्छ भन्ने कुरा थियो, तर अहिले त घर घरका छोरीहरू क्याम्पस पुगेको छ। त्यस कारण यो बेला र त्यो बेलालाई अहिले दाँच्दा धेरै फरक परेको छ। विभेदको कारण यो थियो कि भने छोरी भनेपछि छोरीलाई धेरै पढाइदिए पनि, धेरै ज्ञान दिए पनि आखिर बिहा गर्दाखेरि दाइजो दिनै पर्छ होइन। अर्को कुरा चेतनाको अभाव थियो त्यो बेला, छोरी र छोरा समान हुन्छ भने व्यवहार भावमा थिएन। अब जब कानुन बन्यो, अधिकार दियो, त्यसपछि सबैलाई अब महिलालाई घरबाट निकाल्नुपर्छ, अगाडि बढाउनुपर्छ, छोरीलाई पनि एजुकेसनमा दिनुपर्छ, छोरी पनि अब छोरा सरह नै हो भन्ने त्यो बेला सोच थिएन। अहिले सबैमा यो सोच आइसकेको छ।
नारी दिवस पनि हो अन्तर्राष्ट्रिय आज।
115 नारी दिवस।
एउटा नारी, एउटा महिलालाई अगाडि बढ्न सङ्घर्ष गर्नुपर्छ भनेर तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, सङ्घर्ष गर्नको मतलब यो होइन कि विद्रोहै गरेर सङ्घर्ष गरिन्छ, त्यो प्यारललमा पनि सङ्घर्ष हुन्छ।
कसरी सङ्घर्ष गर्ने?
जस्तै हामी पुरुषलाई गाली गरेर महिला अगाडि बढ्न सक्दैन, पुरुषलाई साथ लिएर महिला अगाडि बढ्नुपर्छ। र म जहिले पनि त्यो फेमिनिस्टबाट रेडिकल फेमिनिस्ट भएर म कहिले बोल्दिनँ, म जेन्डर ब्यालेन्सको कुरा गर्छु र जेन्डर ब्यालेन्सको लागि दुइटैलाई समान भएर जानुपर्छ। पुरुषले पनि महिलालाई सम्मान गर्नुपर्छ, महिलाले पनि पुरुषलाई सम्मान गर्नुपर्छ। त्यसमा असमानताको कुरा जहाँ छ त्यहाँ विभेद छ, जहाँ समानताको कुरामा कुनै पनि ऊ छैन भने त्यहाँ चाहिँ विभेद छैन, कम छ, विभेद त छ, कम छ। तपाईँले भने जस्तै अब 115औं नारी दिवस हामी आजै मनाउँदैछौँ, 115औं नारी दिवस। अब प्रत्येक वर्ष श्रमिक महिला दिवस मनाउने हामी चलनमा छौँ, गर्छौँ विभिन्न कार्यक्रमका साथ, सरकार पक्ष, अनि त्यसपछि तपाईँको विभिन्न भगिनी सङ्घ सङ्गठनहरू, पार्टीहरूका, अनि त्यसपछि विभिन्न सङ्घ संस्थाहरू पनि साथ लिएर यस्ता यस्ता कार्यक्रमहरू गर्छ। तर मलाई सोध्नुहुन्छ भने मैले के भन्न चाहन्छु भने त्यो नारी दिवस मनाउने दिन कति नारी पीडित हुन्छ, कति नारी अपहेलित हुन्छ, कति नारीलाई त्यही दिन बलात्कार गरिन्छ, त्यही दिन कति नारीलाई घरबाट बाहिर निकाल्ने पनि कुरा भइराखेको अवस्था हामी हेर्छौँ। अब यस्ता कुराहरूलाई न्यूनीकरण गर्नलाई कसरी हामी अगाडि बढ्ने? कानुन सबैको छ, कानुन छैन मिल्दैन, कानुन छ, तर कार्यान्वयन पक्ष सुरुदेखि म भने कार्यान्वयन पक्ष हाम्रो सबै ठाउँमा कार्यान्वयन पक्ष हाम्रो कमजोर छ। र यो जहाँसम्म सवाल नारी दिवसको उपलक्ष्यमा म के भन्न चाहन्छु भने ती मनाउने हामी नारीहरू त्यो पीडित नारीतिर फर्कौँ, त्यो श्रमिक नारीलाई हेरौँ र त्यो अशिक्षित नारीलाई हेरौँ, त्यो गरिब नारीलाई हेरौँ, बेरोजगार नारीलाई हेरौँ, त्यसलाई कसरी मेन स्ट्रिममा ल्याउने हामी। उदाहरणको लागि तपाईँलाई आज म भन्न चाहन्छु, रिङ्कु सदा भन्ने एकजना दलित कम्युनिटीको चेली छ जो सिराहा जिल्ला, उहाँको 3 जना केटाबाट बलात्कार हुन्छ र अहिले न्यायको खोजीमा उहाँहरू आन्दोलित हुनुहुन्छ। अब हामी संसदमा त उठाएँ, सरकार पनि गम्भीर भएकै होला, हुनुपर्छ गम्भीर। अब यी नारी दिवस मनाउने नारीहरूसँग पनि मेरो त्यही आग्रह छ कि यस्ता इस्युहरूलाई उहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ।
किन उहाँ जस्तो पीडित मान्छेलाई अथवा आरोपित पक्राउ गर्न किन सक्दैन?
यस्ता विषयहरू पनि यो नारी दिवसको बनोस् विषय।
यो सोच परिवर्तन चाहिँ कसरी हुने रहेछ मान्छेलाई?
होइन, हरेक देशमा समस्या छ, हामी कहाँ पनि समस्या छ। सोच परिवर्तन गर्नु त्यति आसान छैन, किनभने मान्छे यति भौतिकवादमा गयो, यति मेटरलिस्ट भयो, यति मान्छेले सोसल मिडियाको दुरुपयोग भयो, जस कारणले सोचलाई परिवर्तन गर्न गाह्रो छ। तर न्यूनीकरण म भने नि यस्ता कार्यक्रमहरू गरेर, चेतनाको कार्यक्रम गराएर र सहयोग, चेतना र सहयोगात्मक भावनाले गयो भने र जुन जुन निकाय छ ती निकायहरू इमान्दार र जिम्मेवार भइदियो भने, जस्तै हाम्रो स्थानीय तहको निकायहरू छ, सरकारी निकाय जस्तै पुलिस प्रशासन छ, सुरक्षा निकाय छ, यिनी उहाँहरूको निकायहरूमा बस्ने व्यक्तिहरूको पनि अलि माइन्ड सेट त चेन्ज गर्नै पर्छ।
सुरक्षा निकाय छ,
कानुन अनुसारको काम गरोस् न।
जति राम्रो कानुन बनाए पनि सोच परिवर्तन गर्न कठिन देखिन्छ।
सकिया छैन। त्यो नागरिकताको इस्युमा हेर्नु न, आमा वा बुवा भनेपछि हामी त सधैँ सुगाको रटानै रट्या छौँ नि, आमाको नाउँबाट नागरिकता दिनुपर्छ। तर अहिले हेर्नुहोस् न जिल्ला प्रशासनमा के समस्या छ, अब के भनौँ, अहिलेसम्म पनि आमाको नाउँबाट नागरिकता दिनलाई ती कुर्सीमा बसेका साथीहरूको माइन्ड सेटमा चेन्ज भएको छैन, निर्देशन आएन, परिपत्र आएन।
बाबासी छ।
यस्ता कुराहरूमा अल्झाएर त्यहाँका व्यक्तिहरूलाई दौडाएर सबभन्दा समस्या अहिले जन्मदर्ता र नागरिकताको छ, त्यसमा पनि मधेसमा पनि त्यो दलित समुदायमा।
यो कानुन बनाएर मात्रै नहुने रहेछ, कार्यान्वयन पक्ष पनि दरिलो हुनुपर्ने रहेछ।
नहुने हो, दरिलो हुनुपर्छ।
यसको लागि चाहिँ के पहल गर्दै हुनुहुन्छ तपाईँ?
यसको लागि तपाईँले भने जस्तै, मैले सोचे जस्तै जुन व्यक्ति जुन जिम्मेवारीमा छ उहाँहरूको माइन्डसेट परिवर्तन हुनुपर्छ। माइन्डसेटमा परोपकारको भावना आउनुपर्छ र जिम्मेवारीको भावना आउनुपर्छ। म कुर्सीमा छु, मलाई कुर्सी मिल्यो होइन कि म कुर्सीमा किन छु, के को लागि छु, कसको लागि छु।
मत माग्ने बेला विकास निर्माणसँग जोडिनुहुन्छ।
सबभन्दा बढी त्यही के भनौँ भने प्रतिबद्धता जुन गर्छ नि नेताहरू, जनप्रतिनिधिहरू, त्यहीँनिर के छ भने खाडल छ। जनतालाई ठगेर के आउँछ भने तपाईँलाई त्यत्रो गाउँलाई म यो बनाइदिन्छु, रोड बनाइदिन्छु। म संविधान सभाको चुनाव लड्दा 64मा जब जान्थेँ भोट माग्न, अनि मेरो साथमा हिँड्ने हाम्रो नेता साथीहरू, रन्जुजी त्यहाँ के भन्नु भने त्यहाँ बिजुलीको पोल गडाइदिन्छु, रोड बनाइदिन्छु, कल गडाइदिन्छु। मलाई फेरि झुटो बोल्न आएन, म त भन्थेँ होइन म संविधान बनाउँदै जाँदैछु, तपाईँको अधिकार सुनिश्चित गराउँछु। महिला अधिकार के हो भने म उहाँहरूलाई प्रशिक्षण दिन्थेँ, दलितको अधिकार के हो भने उहाँ उल्टै म प्रशिक्षण दिएर तपाईँको अधिकार सुनिश्चित गर्ने काममा म जाँदैछु त्यहाँ। त्यो तपाईँ भन्नुभयो भने तपाईँ हार्नुहुन्छ भन्थ्यो कि मान्छे। स्वतः त्यही कारणले हारे कि के कारणले हारेँ म 64मा। त्यसकारण झुटो बोलेर गलत के प्रपञ्चमा पारेर राजनीतिको जुन एउटा अफवाह, एउटा लालछना लागेको छ पैसा बाँडेर, अब यी कुराहरूबाट त हामीलाई माथि उठ्नुपर्छ। जनताले पनि के बुझ्नुपर्छ भने हाम्रो जनप्रतिनिधि के काम गर्न त्यहाँ गएको छ होइन। अब यहाँहरू जतिको माइन्ड भएको व्यक्तिहरू, मिडियाकर्मीहरू पनि यसरी अब एडभोकेसी गर्नुहोस् जनताहरूलाई, तपाईँले पठाएको जनप्रतिनिधि के का लागि हो। अहिले त झन् तीन तहको सरकार छ, स्थानीय सरकारको काम के हो, प्रदेश सरकारको काम के हो, सङ्घीय सरकारको काम के हो, यो तिनवटा त कम्तीमा हामी बुझाउनु पर्यो।
मैले मेरो मतको सांसदले यो ठाउँमा विकास गर्नुहुन्छ, यो ठाउँमा खानेपानी आउँछ, यहाँ विद्यालय बन्छ, यहाँ बाटो बन्छ भन्ने मतदातालाई सांसदको जिम्मेवारी यो हो भनेर तपाईँ आफै बुझाइदिनुहोस् त।
होइन, जनताको माग त्यही हो, तपाईँले भनेकै कुरा। जनता कहिले सोध्दैन कि तपाईँ कानुन बनाउनुहुन्छ, कुन कानुन बनाउनु भयो, कानुनभित्र के छ, नो कन्सर्न, त्यो कन्सर्न होइन। जनताको कन्सर्न नै त्यही हो, कल गडाइदिनुहोस्, बाटो बनाइदिनुहोस्, हामीलाई यो गरिदिनुहोस्, भवन बनाइदिनुहोस्। गरिराखेको पनि छ सांसदहरू, नगरे होइन। मलाई सोध्नुहुन्छ, म पनि आफ्नो क्षेत्रमा धेरै यस्ता कामहरू गरेको छु। अब त्यसको तपाईँलाई डाटा मूल्याङ्कन म गरेर दिन्छु। मैले जब 70मा आएँ त्यो बेला के के गरेँ, अहिले म आएर यो 2 वर्षमा के गरेँ, त्यो मसँग छ, नगरेको होइन। तर त्योभन्दा पनि महत्त्व म कसलाई दिएको छु भने कानुन बनाउँदैछु जनताको लागि।
हो, तपाईँले विकास निर्माणका लागि गर्नुभएको पहल त सुनाइदिनुहोस् मतदातालाई।
विकासको लागि सबभन्दा बढी त अहिले म रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान मेरो आफ्नै क्षेत्रमा छ, त्यसको लागि म पटक पटक गर्दैछु। सरकारको ध्यान आकर्षण, बजेट छुट्याउनदेखि लिएर त्यसको लागि कानुन बनाउने, अहिले पनि त्यसको विधेयकको लागि हिजो पनि म स्वास्थ्य मन्त्रीसँग कुरा गर्दा तपाईँको अब यो विधेयक क्याबिनेटमा जाँदैछ, क्याबिनेटबाट अब संसदभित्र आउँछ, त्यसको लागि एकदम प्रोसेसिङमा म धेरै लेन्दी भयो, अलिक फास्ट ट्र्याक गरिदिनुहोस् भनेर रिक्वेस्ट गरेको छु हिजो पनि। त्यसकारण त्यो पनि एउटा ठुलो, यदि मेरो जिल्लामा रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्यो भने हजारौँ जनताले त्यहाँ रोजगार पाउँछ, हजारौँले त्यहाँ स्वास्थ्य सेवा पाउँछ। मलाई लाग्छ एउटा स्वास्थ्यको हब बन्छ मधेसमा यदि त्यो बन्यो भने। बन्नलाई यसको अब बहुवर्षीय योजना हो, अलिक टाइम लाग्छ। अर्को कुरा सोध्नुहुन्छ भने म कति ठाउँमा रोडहरूको ढलान गर्ने काममा पनि पैसा यहाँबाट सरकारले दिएको पैसा पठाएँ। फेरि यस्तो छ कि अहिले सरकारले पठाउने पैसामा संसदीय विकास क्षेत्र जुन भन्छ नि योजना, त्यसमा सांसदको कुनै रोल छैन कि रोल यति मात्रै छ, गएर हेरिदिनु, समन्वय गरिदिनु, धेरैभन्दा धेरै शिलान्यास गरिदिनुहोस्, त्यति हो, त्योभन्दा बढी छैन।
समन्वय गर्ने
किन बजेट जान्छ कि त स्थानीय तहमा, कि त बजेट जान्छ भवनमा अथवा सहरीमा जान्छ। त्यसकारण हाम्रो बजेटसँग कुनै रोल छैन। कार्यक्रमको बारेमा जनतालाई प्रशिक्षण अथवा अवगत गराउने काम मात्रै हो र कहिलेकाहीँ गएर शिलान्यास गरिदिने काम हो। त्यस अन्तर्गत अब एउटा ज्येष्ठ नागरिक आश्रम बनाउँदैछु, लगभग अब यसपालिको बजेटले फाइनल हुँदैछ। त्यस्तै एउटा गाउँमा धेरै डिमान्ड थियो मन्दिरको, मेरो आफ्नै क्षेत्रमा, त्यहाँ मन्दिरको लागि बजेट पठाइदिएछ, त्यो पनि 50% यसपालि काम हुन्छ। त्यस्तै कोही पोखरीको लागि पोखरी, कोही बाटो बाटो, अब डिमान्ड त डिफ्रेन्ट टाइप्स अफ डिमान्ड हुन्छ जनताको सोच अनुसारको। तालिमहरूको लागि पनि तराई मधेस समृद्धि कार्यक्रमबाट पठाएको छु, आफूले रोजेर यो ठिक हुन्छ गलत हुन्छ। म फेरि अलिकति फेरि अन्य मान्यभन्दा यस्तो विषयमा अलिक फरक छु, किनभने गएको पैसाको युज होस्, मिसयुज नहोस् कि थोरै बजेट भए पनि काम बढी देखोस्, त्यो सोचले म के भनौँ बढी चाहिँ मेरो सोचमा त्यही छ कि राम्रो काम होस्, थोरैले होस्। तर यहाँ धेरै जान्छ, काम राम्रो हुँदैन।
त्यस्तामा म बढी विश्वास गर्दिनँ।
यो बजेट पठाउने कुरा अथवा सिफारिस गर्ने कुरा, योजना छनौट गर्ने कुरा एउटा भयो। स्थानीय तह, प्रदेश सरकार, तीन तहको संरचनालाई समन्वय चाहिँ कसरी गर्दै हुनुहुन्छ तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा?
एकदम समन्वय गर्दाखेरि वास्तविक यो कुरा एकदम एकदम कठिन कुरा हो र यो गम्भीर प्रश्न हो। समन्वय गर्दाखेरि स्थानीय तहमा सबभन्दा समस्या छ, किनभने जननिर्वाचित जुन पार्टीको छ त्यसलाई बढी सहयोग गर्छ, जुन पार्टीको छैन त्यसलाई त्यति सहयोग पाइराखेको छैन। तर मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ भने म अहिले जसपामा छु, तर पनि मलाई कुनै पार्टीसँग असहयोग हुँदैन। मैले अघि नै भने मलाई एमालेसँग पनि, म एमाले, मेरो ब्याकग्राउन्डै एमाले हो, हजुरलाई थाहा छ। 35 वर्ष एमालेबाट म बिलङ गरेर अहिले 2 वर्ष 3 वर्षदेखि मात्रै त्यहाँबाट अलग छु। अहिले पनि मेरो सोचमा त त्यही दिमाग त त्यही, मेरो प्रशिक्षण त त्यही छ नि, त्यस कारण मेरो ब्याकग्राउन्ड त्यही छ। अब तपाईँ सोध्नुहुन्छ एमालेसँग म त्यस्तै छु, कङ्ग्रेसले पनि मलाई त्यत्तिकै माया गर्छ, कुनै ठाउँबाट मलाई अवरोध गर्दैन, माओवादी पनि त्यत्तिकै मलाई गर्नुहुन्छ। त्यसमा म व्यक्तिगत गर्दाखेरि कुरा मलाई सबैको सपोर्ट पाउँछु। अन्य सांसदको हकमा अवरोध पनि पाउनुहुन्छ धेरै, कतै कतै म पनि पाएको छु। र यसमा सबभन्दा बढी स्थानीय तहको रोल हुन्छ। स्थानीय सरकारमै पैसा जान्छ, त्यो सबै जान्छ तपाईँको गाउँपालिका, गाउँपालिका, नगरपालिका।
काम गर्ने पनि स्थानीय तह नै हुन्छ, दिनै पछि देख्ने पनि स्थानीय तह नै हुन्छ।
फेरि करप्सन पनि सबभन्दा बढी स्थानीय सरकारमै छ। अस्तिको मैले रिपोर्ट हेरेँ
अनि कानुन बनाउनु तपाईँहरू हो नि, त्यसलाई त नियन्त्रण गर्न सक्नु पर्थ्यो नि।
होइन, हामीले त अधिकार दिएँ नि, अधिकार दिएँ, घर घरमा सरकार पुगाएँ, तर त्यहाँ बसेका व्यक्तिहरू तपाईँले भने जस्तो माइन्डसेट पहिला परिवर्तनै भइरहेको छैन। जननिर्वाचितको र त्यो भन्छ त्यहाँ भएको प्रशासकीयको बिचमा मिलोमतो। अहिले महानगरपालिका काठमाडौँकै कुरा हेर्नुहोस्, जहाँ पनि विवादै विवाद छ। अब बिस्तारै ठिक हुन्छ।
काम गर्ने अधिकार दिँदै गर्दा गलत भयो भने कारबाही गर्ने कानुन चाहिँ बनाउनु भएन?
होइन, दण्ड सजाय त सबै कानुनमा छ, कुनै कानुन यस्तो छैन जहाँ कानुनको बरखिलाफ गयो भने त्यसलाई दण्ड सजाय हुँदैन भन्ने कतै छैन, सबैमा छ।
भर्खरै यहाँले भन्नुभएको प्रश्नकै जवाफ यहाँ आउँदैन। सबै अधिकार उनीहरूलाई छ, उनीहरूले नै गरिराखेका छन्, स्थानीय तहले गरेको छ। गलत भएको ठाउँमा कारबाही हुने कानुन किन बनेन त?
होइन, गलत हुने ठाउँमा कारवाही गर्ने कानुन नभएको भए आज अख्तियारमा त्यति मुद्दा कसरी आउँथ्यो तपाईँ भन्नुहोस् त? मुद्दाको त चाङ छ नि।
होइन, कानुन बनाउने निकायमा बस्नुभएको छ तपाईँहरू, मान्यज्यू हुनुहुन्छ, तपाईँहरूले नै गुनासो गर्दै हुनुहुन्छ स्थानीय तहले लापरवाही गरेको छ। लापरवाही गर्ने स्थानीय तहलाई तह लगाउने कानुन खोइ त?
तह लगाउनु पर्यो।
यो त जनताले गरेको प्रश्न हो, मैले कसरी जवाफ दिन्छु?
होइन, स्थानीय तहलाई तह लगाउने काम जनताले गर्नुपर्छ, हामीले होइन कि। किनभने जनताबाट जनप्रतिनिधि आउँछ नि, त जनताले पनि एक टर्म हेरोस् न, नेक्स्ट टर्म फेरि उहाँकै हातमा पावर छ, जनतैको हातमा नि, किन भोटिङ राइट त जनताको हातमा छ। त्यस कारण यस्ता विषयहरूलाई जनताले नै के छिनोफानो गरिदिए राम्रो हुन्छ। कानुन मात्रै बनाएर भएन, जनताको पनि गम्भीर त्यहाँ ध्यान आकर्षण हुनुपर्छ।
अब फेरि निर्वाचन क्षेत्रमै जाउँ। तपाईँको गृहटोल बस्तीको बस पार्क करिब 2 वर्षदेखि निर्माणाधीन छ, निर्माण पुरा भएको छैन। स्थानीयको धेरै गुनासो आएको प्रश्न पनि हो यो चाहिँ। यसका लागि चाहिँ के पहल गर्दै हुनुहुन्छ? अघि कानुन बनाउने भन्नुभयो तर गुनासो यहाँ देखेन।
जे होस् तपाईँ खोजी खोजी कुरा ल्याउनु भएछ। मलाई पनि एकदम यो एकदम चिन्ताको विषय तपाईँले उठाउनुभयो मेरो जिल्लाको र मेरो क्षेत्रको। यो 2070तिर म जब थिएँ नि संविधान सभामा, त्यो बेलाको सहरी विकास मन्त्रालयबाट र त्यो सहरी विकासका सचिवबाट मेरो कुरा भएर र मेरो जिल्लाको निर्वाचित मेयरलाई म बोलाएको थिएँ त्यो नगरपालिकाको, र हामी तिनवटा बसेर जब कुरा गरेँ, सचिव, म र मेयर साहब। सचिवलाई अचम्म लाग्यो, तपाईँ फरक पार्टीको मान्छे, तपाईँको मेयर फरक पार्टीको, तपाईँ कसरी यति सपोर्ट गर्दै हुनुहुन्छ कि यो बजेट लानलाई सहरीबाट, खास गरेर त्यो बस पार्कको लागि। अनि मैले भने, मैले मेयरको घर बनाउनलाई बजेटको लागि सहयोग गरे होइन, मेरो नगरको बस पार्क बनेपछि त्यो नगरपालिका मेरो पनि हो, हाम्रो पनि हो। त्यसकारण अहिले जननिर्वाचित त मेयर उहाँ नै हो, म उहाँलाई सपोर्ट गरेँ भने हाम्रो नगर बन्छ, त्यो सोचले म होइन यस्तै सबै सांसद भइदियो भने कति राम्रो हुन्थ्यो भनेर सचिवले मलाई भन्नुभयो। म सचिवज्यूको नाउँ नभन्नु, अहिले उहाँ रिटायर भइसक्नु। उहाँले भन्दाखेरि मलाई कस्तो लाग्यो, उहाँले एकदम संवेदनशील भएर कुरा गर्नुभयो, यस्तै सबै मान्यजी भइदिएको भए कति हामीलाई सजिलो हुन्थ्यो, जहाँबाट आउँदा विवाद तपाईँ कति मिलाएर भन्दै हुनुहुन्छ। मैले हो मेरो काम हो के कन्स्ट्रक्सन, डिस्ट्रक्सन होइन। त्यसकारण त्यो बेलाको हाम्रो नगरको नगर प्रमुखको रोल पनि एकदम राम्रो थियो त्यो बनाउनमा, र यताबाट केन्द्रबाट मेरो सपोर्ट पनि थियो, त्यसकारण हाम्रो मिल्या थियो। त्यसपछि 74मा म सांसदमा आएन र मेरो प्रयत्न जारी रह्यो। प्रयत्न जारी रहँदा रहँदै पनि काम अधुरो छ। तपाईँ 10 वर्ष, लगभग 10 वर्ष भइसक्यो।
10 वर्ष अगाडि भइसक्यो।
तपाईँले भने जस्तै काम अधुरो छ, काम अधुरो छ तपाईँले भनेपछि झन् अब मेरो ध्यान आकर्षण भयो। र अर्को कुरा म तपाईँलाई के भन्छु, सप्तरीका जनता जो छ मेरो हाम्रो क्षेत्रको, उहाँहरूले अहिले त्यहाँबाट निर्वाचित भएको हाम्रो हामी सांसद त समानुपातिकलाई त फेरि कति गिन्ती दिएछ त्यो तपाईँ हामीलाई सबलाई थाहा छ, तर पनि म आफूलाई कमजोर ठानेको छैन
मतदाताले हेर्दा बाहिरदेखि त एउटै हो नि,
होइन, तर पनि मतदाताले गर्छ डिभाइड, तपाईँ जति भने पनि गर्छ। अहिले मत त मलाई पुरा देशले दिएछ, त्यसकारण झन् निर्वाचित भन्दा डबल मत ल्याएपछि मात्रै, हामी ट्रिपल ल्याएपछि मात्रै त्यहाँ जान्छौँ हामी समानुपातिकमा।
मत त तपाईँको र प्रत्यक्ष बराबर छ नि।
अब त्यहाँबाट प्रत्यक्ष निर्वाचित जो हुनुहुन्छ हाम्रो क्षेत्रको, उहाँ पनि यस विषयमा अलिक गम्भीर बन्नुपर्ने थियो, जुन भइराखेको अवस्था छैन। जसमा दुईवटा भाइटल कुरा तपाईँ उठाइदिनु भयो र मेरो पनि कन्सर्नको विषय हो। एउटा हाम्रो बस पार्क मेरो आफ्नै क्षेत्रको, अर्को चाहिँ त्यो रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान। यो दुईटाको विषयमा अब यसपालिको बजेट सेसनमा र नीति कार्यक्रममा अझै म पनि जोरदार रूपमा लाग्छु र तपाईँ
बजेट निर्माणको प्रक्रिया सुरु भइसकेको छ, समिति बनिसकेको छ।
यो चैत 15 पछि हाम्रो पनि इन्टरभल हुन्छ त्यहाँ जानु भन्नलाई गर्नलाई अहिले अब बिस्तारै।
अब अवसरका लागि नेताले पार्टी छोड्नुहुन्छ भन्ने आरोप तपाईँलाई पनि छ। लामो समय सङ्घर्ष गरेको पार्टी किन छोड्नु पर्यो तपाईँले?
होइन, म अवसरको लागि तर पार्टी छोडिनँ। मलाई त्यति लामो समयको मेरो लगानी, मेहनत, श्रमले मैले बनाएको त्यो पार्टीबाट मलाई निस्किन कस्तो भएको होला त्यो म अहिले भन्न सक्दिनँ। तर म कहीँ न कहीँ त्यहाँ अपमान फिल गरेँ र म दुईवटा कुरामा म बडा संवेदन छु। स्वाभिमानमा कसैले ठेस पुर्यायो भने, मलाई कसैले अपमान गरिदियो भने म त्यहाँ बस्नुभन्दा टाढा हुन्छु। मेरो आफ्नो नेचर हो। कोही कोहीको नेचर हुन्छ त्यसमा हजुरी चाकरी गरेर पनि कति मान्छे अगाडि बढ्छ, तर त्यसमा म फेरि कमजोर छु। म त्यसै कारणले 38 वर्षको राजनीति इतिहासमा मन्त्री बन्न पाएको छैन, कारण त्यो हो। अब त्यो मैले कुनै पदको लागि पार्टी छोडे होइन, मैले अपमान भएपछि पार्टीबाट टाढा भएको थिएँ, तर कतैबाट मलाई अफर आएर पार्टीमा गएँ। त्यो पनि अहिले म फेरि फरक ठाउँमा छु, तपाईँलाई थाहा होला। त्यो पार्टीबाट पनि अलिक फरक भएँ म। त्यसमा पनि केही धेरै कारण छ। यसको लागि तपाईँले छुट्टै टाइम दिनुभयो भने म आधी घन्टा एक घन्टा लिन्छु। अब आज धेरै कुरा छ, तर पनि कहीँ न कहीँ मान्छेको हितचित मिलेन भने
करिब करिब 3 दशक 4 दशक सङ्घर्ष गरेको पार्टी छोड्नुपर्ने बाध्यता किन आउँछ?
त्यही आउँछ। त्यो बाध्यता किन आउँछ भन्ने कुरा तपाईँहरूले अलि विस्तृत रूपमा मसँग पनि सोध्नुहोस्। आज भ्याउन गाह्रो छ, बडा दुःखको कुरा छ यो कुरा भन्दाखेरि। मेन कुरा त्यही हो कि सही मान्छेलाई सही ठाउँमा नदिने। अहिले जुन काण्ड अहिले भएछ स्वास्थ्य मन्त्रालयमा, तपाईँ हामीलाई थाहा छ, 3 जनाको नाम सिफारिस भयो त्यो सचिवमा। वरीयता क्रममा मैले तपाईँहरूकै मिडियाबाट थाहा पाएअनुसार डाक्टर सङ्गीता मिश्राको नाउँ थियो, होइन। वरीयता क्रममा तिनटै बाह्रौँ तहको, तिनटै सक्षम, तिनटै विद्वान, तिनटै राम्रो, तिनटैको ट्र्याक रेकर्ड राम्रो, तर पनि वरीयता क्रममा सङ्गीता मिश्राको नाउँ थियो। मैले सुनेको पढेको, म उहाँसँग चिनजान छैन, नजिक छैन। तर अहिले हुँदाखेरि त हाम्रो अर्कै डाक्टर साहब हुनुभयो त्यहाँ सचिव, होइन, उहाँ त हुनु भएन। अब उहाँलाई कति अहिले यदि उहाँ वरीयता क्रममा होला भने उहाँलाई कति चोट लाग्यो होला, त्यो त्यही इस्यु भयो मसँग त्यो पार्टी छोड्ने बेलामा। मभन्दा धेरै जुनियर, उहाँको त अब धेरै फरक थिएन, तिनटै 12 त थियो। ममा के भयो, हामीलाई के भयो पार्टीमा भने, कहाँ अब एउटा कुरा भनौँ भने हजुरलाई, कहाँ 10 वर्ष, कहाँ तपाईँको 25 वर्ष, त्यत्तिको फरक गरेपछि त्यहाँबाट त साइड लागे नै ठिक हुन्छ नि। त्यो अपमानको घाउ मलाई सहन भएन, त्यसकारण त्यहाँबाट साइड भएको थिएँ।
यो त पार्टीको अपमानको घाउ भयो। तपाईँकै निर्वाचन क्षेत्रको अघि अलिकति प्रसङ्ग उठिसकेको रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठान शिलान्यास भएको 10 वर्ष भयो। यो घाउ चाहिँ कतिको दुख्छ?
होइन, धेरै दुख्छ त म अघि नै भने नि तपाईँलाई, यसमा कति म लागि परेको छु। तपाईँ आज पनि स्वास्थ्य मन्त्रीसँग फोन गर्नुहोस्, आज पनि तपाईँ प्रधानमन्त्री कार्यालयमा फोन गर्नुहोस्, रन्जु झा मान्यले तपाईँहरूसँग सम्पर्क गरेको छ कि छैन यस विषयमा, सबैले भन्छ हो छ। म त यसमा लागि परेकै छु।
तर जनताले त काम भएको देख्नु पर्यो नि।
अब यही त त्यही म भने जनता हाम्रो कति जागरुक छ। जनतालाई के चाहिएको छ भने सोसल मिडियामा जसले स्ट्याटस लेखिदियो, जसले झुटो कुरा बढी बोलिदियो, जसले संसदमा पनि, अहिले संसदमा पनि मिडिया कसलाई बढी ध्यान दिन्छ त्यो तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न? जो सस्तो लोकप्रियतामा बढी गएको छ। हामी यथार्थ कुरा बोल्छौँ, हामी कसैलाई गाली गरेर, विरोध गरेर, असभ्य बोलेर बोल्दिनँ, डिसिप्लिनमा बसेर बोल्छु, सत्य तथ्यमा आधारित बोल्छु। यहाँ जो जति गलत, जो जति के भन्छ नि जोरले, जो जति के भनौँ अब नगरेको काम गरेको छु भन्छ, त्यो मान्छेहरू बढी आउँछ पपुलारिटीमा। त्यसकारण म यसको गहन काममा लागेको छु। बजेटको लागि पनि यसपालि यति दुःखको कुरा छ, इआई भन्ने कुरा हुन्छ कि त्यो गर्नुपर्ने काम जो थियो त्यहाँको अहिले भिसी भनौँ अध्यक्ष भन्ने छ चलन, अध्यक्ष बनाएको व्यक्तिले त्यो काम समयमा नगर्नु भएकोले अहिले म सुन्दैछु त्यहाँ बजेट जान्छ कि जाँदैन। अब एउटा कमजोर पक्ष सबै कुरा मान्ने सांसदले गर्ने होइन नि, तपाईँलाई जिम्मा दिएपछि तपाईँले हेर्नुपर्ने नि। अब त्यहाँ कमजोरी गरेपछि यदि बजेट गएन भने मान्नेको त दोष हुँदैन, सरकारले त खोज्छ डकुमेन्ट, किनभने हाम्रो देशमा त थाहा छ तपाईँलाई हरेक कुरामा तलमाथि गर्दा गर्दै प्रोसेसैमा हामीलाई धेरै टाइम लागिहाल्छ। जुन कुरा अहिलेको अध्यादेशमा एउटा आएछ जुन छिटो छरितो काम गर्ने सुशासनको कुरा, त्यसैले म अहिलेको अध्यादेशहरूलाई सपोर्ट गरेँ। 7 दिनभित्रमा काम गर्नुपर्छ, जसमध्ये हरेक कुरा क्याबिनेटबाट होइन, मन्त्रालयले पनि इन्डिपेन्डेन्ट काम गर्न सक्छ भन्ने जुन आयो नि, म यसलाई एकदम प्रशंसा गरेर बोलेको छु संसदमा अध्यादेशको बारेमा। अध्यादेश ल्याउनुको बाध्यता हुन्छ सरकारलाई, सरकारमा कामकाज गर्नलाई अध्यादेश चाहिन्छ। त्यसका म यो इस्यु पनि छोइदिएँ तपाईँलाई, आज म बोलेको पनि थिएँ। म त्यही भन्न चाहन्छु, जनताले के बुझ्नुपर्छ भने सही नेता को हो होइन। अब जनतामाथि छ, सबभन्दा ठुलो जिम्मेवारी जनतामाथि छ। जनता जसलाई चुज गर्छ त्यही आउँछ संसदभित्र, चाहे जस्तो सुकै व्यक्ति होस्, तपाईँ भोट दिएर आएको लिएर आएको। त्यस कारण जनता पैसाको बलमा जिताउने हो कि कामको बलमा जिताउने हो कि इमान्दारिताको बलमा जिताउने हो कि जनताप्रति वफादार भएको व्यक्तिलाई जिताउने हो, त्यतातिर जनताको बढी कन्सर्न हुन्छ मेरो विचारमा।
मधेस सुविधाको दृष्टिले हामी सुविधा सम्पन्न देख्छौँ पहाडको तुलनामा, तर स्वास्थ्यको दृष्टिले किन पछाडि छ?
सधैँ उपेक्षित भयो मधेस, शिक्षा र स्वास्थ्य दुइटैमा कमजोर छ मधेस। जुन बेला म एसएलसी दिएको थिएँ 2039 सालको कुरा गर्छु, हामी लेख्दाखेरि यताउति हेर्न पाएन, कति टाइट थियो हाम्रो परीक्षा, कहिले पनि यताउति हेरेन। अहिले त खोले
भनेको चिट चोर्न पाउनु पर्थ्यो कि के हो भनेको?
चिट, त्यही भन्न खोजेँ मैले, यति टाइट इक्जाम दिएँ हामी कि हामी आफ्नो लेख्नुभन्दा यताउति हेर्न पाएन। तर अहिले हेर्नुहोस् किताब खोलेर विद्यार्थी लेख्छ। म आफै अनुगमनमा गएको थिएँ जुन बेला समिति सभापति थिएँ, शिक्षा मन्त्रालय पनि हाम्रो समितिमा थियो। म अनुगमनमा जाँदा म बडा आश्चर्यचकित भएँ, अहिलेको जेनेरेसनले के एजुकेसन लिइराखेको छ, किताब खोलेर लेख्छ अनि लेखेपछि उसको रिजल्ट फेरि त्यही अनुसार ल्याउँछ राम्रो होइन, म पास गर्छु लेखेको चोरी गरे पनि, तर त्यसको फेरि क्वालिटी त बन्दैन नि। हो, त्यसकारण यो गभर्मेन्टको पोलिसी पनि के भयो भने मधेसलाई उपेक्षित गरिदिउँ, पछाडि पारौँ, पछाडि पार्नलाई के गरौँ भने शिक्षा स्वास्थ्यलाई कमजोर गरिदिउँ। शिक्षा स्वास्थ्य कमजोर भयो भने मान्छे कमजोर हुन्छ, जोसँग चेतना छैन, शिक्षा छैन, ऊ अनि स्वास्थ्यमा पनि कमजोर हुन्छ। तपाईँ बाटो बनाएर मात्रै हुँदैन नि, सुगम छ मधेस, ठिक भन्नुभयो तपाईँले, पहाडभन्दा बाटो छ, सरल छ, सुगम छ, तर बाटोमा हिँड्ने व्यक्ति यदि शिक्षित छैन, स्वस्थ छैन भने त्यो बाटो कति राम्रो हुन्छ भन्नुहोस् न, तुरुन्तै बाटो ड्यामेज हुन्छ। त्यो बाटो बचाउनलाई स्वस्थ र शिक्षित मान्छे चाहिन्छ।
अब फेरि यो नगरको कुरा गरौँ। राजविराज नगर योजना बनेका वर्षौँदेखि अलपत्र छन्। यो नगर निर्माण गर्न पहल चाहिँ के के गर्नुभयो तपाईँले?
नगर निर्माणमा मेरो पहल अब जिल्लावासीको हैसियतले, नगरवासीको हैसियतले पटक पटक ध्यान आकर्षण गराएको छु त्यहाँको युवाहरूलाई, त्यहाँको जनतालाई। तर अहिले त हामीसँग निर्वाचित निकाय नै छ नगरपालिकामा। दुर्भाग्य के छ भने हाम्रो नगरपालिका राजविराजको त्यति राम्रो सिटी प्लानिङ छ, त्यति राम्रो नगरपालिकाको हरेक कुरा छ, तर यसपालिको जितेको मेयर निलम्बनमा पर्नुभयो, उपमेयरले अहिले चलाइराख्नु भएछ, उहाँ फेरि महिला हो, जे भए पनि राजनीति ब्याकग्राउन्डमा उहाँ त्यति पुरानो हुनुहुन्न, तर पनि कामकाजले उहाँलाई अनुभवी बनाएर अहिले काम राम्रै गरिराख्नु भएछ। र सबभन्दा बढी म के भन्छु, त्यो मेयर, उपमेयर या सांसदभन्दा पनि त्यहाँको जनता जिम्मेवार हुनुपर्छ। जनता बढी चाहिँ जागरुक हुनुपर्छ, जनताले बढी ध्यान आकर्षण गराउनुपर्छ। मै जिल्ला गएको बेला खोइ जनता आएर मलाई घेर्छ, घेर्नु पर्यो नि, भन्नु पर्यो नि, यी काम गराइदिनुहोस्, त्यो काम गराइदिनुहोस्। जनताले त महिला भए पनि, महिला भएर हो कि के अरे समानुपातिक भएर हो कि गर्दै गर्दैन, बरु म आफै तरिकाले गरेको छु, जे गरेको छु। जनता खालि समात्छ पुरुष मान्नेलाई, जितेको मान्नेलाई। एकदम म फ्याक्ट कुरा गरेको छु, यो कुरा जाओस् जनतामाझ। रन्जु झा मान्नेले यस्तो बोल्दै थियो आफै समस्या खोतेलेर जान्छ, अस्पताल कसरी राम्रो बन्छ। अहिले गजेन्द्र नारायण सिंह अस्पताललाई सुधार्नलाई म के प्रयास गरेन, मेसु लग्छु त्यहाँ टिक्न दिँदैन, किन लोकल टिकाउने त त्यहाँको स्थानीयको काम हो नि, हरेक ठाउँमा त सांसद दौडेर जाँदैन नि। अब त्यहाँ किन टिक्दैन भन्ने कुरा पनि हामी सबलाई जगजाहिर छ। कहिलेकाहीँ जातीय कारण, कहिलेकाहीँ आर्थिक कारण, अब कहिलेकाहीँ त्यहाँको लोकल नभएको कारण, यस्ता कारणहरूले काहीँ निकाय चल्छ भन्नुहोस् न। सरकारी निकायमा जाने व्यक्तिलाई त हामी सबैले सपोर्ट गरेर लानुपर्छ नि। हो त्यस कारणले गजेन्द्र नारायण सिंह अस्पताललाई सुधार्नलाई म के प्रयत्न गरेन, त्यहाँ स्क्यान मसिन लगेन कि सिटी स्क्यान लगेन। त्यो समितिको सभापति हुँदादेखि स्वास्थ्य मन्त्रालय हेर्ने समिति भएकोले त्यही बेलाको सचिव र मन्त्रीलाई पटक पटक भनेर त्यहाँ अहिले त्यति कुराको उपलब्ध भएछ। त्यहाँ कोभिडको टाइममा त्यहाँ कति कुराको व्यवस्था गराएँ, तपाईँको के भन्छ प्लान्ट, अक्सिजन प्लान्ट समेतको हरेक काम गराइदिएछ। यति राम्रो पूर्वाधार छ त्यहाँ, यति राम्रो सबै कुरा छ, तर मान्छे त्यहाँको मेसै टिक्न दिँदैन, त्यो अवस्था छ, सकिराखेको अवस्था छैन।
प्रभावकारी रूपमा सञ्चालन हुन सकेन।
अब त्यहाँ त जनताको त्यो कन्सर्नको विषय हो नि, किनभने जनता त्यहाँ ठकिराखेको छ नि।
जनता त आफै ठगिएको छ।
जनता ठगी म त्यही भने स्वास्थ्यमा सबभन्दा बढी जनता हाम्रो जिल्लामा ठकिराखेको छ।
संसदतिर आउँ, सांसदको पनि मिनी संसद सबैभन्दा धेरै बहस हुने कानुनको हैन, त्यसमा पनि तपाईँको समिति चाहिँ, तपाईँ सदस्य बन्नुभएको समिति चाहिँ संसदको कानुन न्याय तथा मानवाधिकार समिति छ। यो समितिमा सांसदको आकर्षण किन छैन?
कति राम्रो कुरा उठाउनु भयो, एकदम मलाई घत लागिराखेको छ। म पटक पटक अन्य मिडियामा पनि यो कुरा बोलेको छु। मलाई पीडा लागिराखेको छ भित्रभित्र समितिहरूको काम नभइराखेको अवस्था देखेर। त्यसको कारण दुईटा मैले पत्ता लगाएँ। एउटा त के भयो भने जिम्मेवार पार्टीहरू, जिम्मेवार नेताहरू संसदीय समितिको महत्त्वलाई उपेक्षित गरिदियो। एकदम पर्फेक्ट कुरा म बोल्छु, मलाई फेरि यस्तो कुरा भन्नलाई हिचकिचाहट हुँदैन। अर्को कुरा, भागभण्डामा सभापति राख्नुहुन्छ। समितिको सभापतिको जति रोल छ नि, जति महत्त्वपूर्ण रोल छ नि, मन्त्रीभन्दा बढी रोल छ। सभापतिले मन्त्री बोलाएर निर्देशन दिन सक्छ, त्यही भने मैले, तर प्रधानमन्त्री अथवा मन्त्रीले सभापतिलाई बोलाएर निर्देशन दिन मिल्दैन।
प्रधानमन्त्री बोलाएर निर्देशन दिन्छ,
यति महत्त्वपूर्ण रोललाई किन बुझिराखेका छैन? म त भने नि, जुन बेला म सभापति थिएँ नि, 3 वर्षको कार्यकाललाई म जिन्दगीमा याद राख्छु कि अहिलेसम्म मन्त्री बनिया छैन, तर मन्त्रीभन्दा आफूलाई कम मानेको छैन म, किन काम गरेको छु कि काम गर्ने थलो हो। त्यसमा पनि मेरो ब्याकग्राउन्ड पनि कानुन भएकोले कानुन बनाउन मलाई यति फर्स्टचोटि म पनि त गएको त्यहाँ, पहिलोचोटि थियो नि। यस्ता कुराहरूमा एकदम गम्भीर हुनुपर्छ। म जुन समितिको सदस्य छु, कानुन, न्याय, मानव अधिकार, यति मुद्दा छ त्यहाँ आउनुपर्ने, तर एउटा पनि मुद्दा इन्डोर्स भइराखेको अवस्था छैन।
त्यसमा छलफल गर्नै चाहनुहुन्न मान्यज्यूले,
अब योभन्दा बढी म भन्दिनँ, अब धेरै नबोलाउनुहोस् मलाई, फेरि म अलि सत्य बोल्ने मान्छे भएकोले सत्य तितो हुन्छ नि।
हैन? कोरम नै नपुग्ने अवस्था किन आउँछ यी समिति बैठक?
होइन, हाम्रो समितिमा त प्रायः कोरम पुगेकै छ, अन्य समितिको म भन्दिनँ, हाम्रो समितिमा पुगेको छ, तर बैठक बस्न पाइराखेको अवस्था छैन। अब त्यो के कमजोरी हो, मन्त्री टाइम नदिएर हो कि सभापतिले के गरेर हो, अब त्यो त सांसदभन्दा पनि, त्यहाँको सदस्यभन्दा पनि सभापति र मन्त्रीको विषय हुन्छ।
अनि यी समितिमा कानुन निर्माणको विषयमा सैद्धान्तिक छलफल बहस हुनुपर्ने ठाउँ हो, तर किन सांसदहरू हल्का टिप्पणीमा रमाइराख्नु भएको छ?
समितिभन्दा पनि संसदभित्रैको हेर्नुहोस् न व्यवस्था, कति हल्का टिप्पणीमा सांसदहरू छन्।
किन रमाउनुहुन्छ यस्तोमा?
होइन, गरिमा देखिन कि तपाईँ, म बोलेको छु नि, म पटक पटक बोलेको छु, म एक्लै बोलेर त भएन, धेरैले पनि बोलेको छ। संसदीय गरिमा बुझेन सांसदहरूले। र एउटा कुरा तपाईँ हामी पनि के बुझ्यौँ भने संसद भनेको यो 4 वर्ष 5 वर्षको लागि आउँछ, त्यसपछि निस्क्यो भने त फेरि त्यो सडक छाप मान्छे बन्छ। त्यो एक किसिमले हाम्रो कानुन र सरकारले पनि त्यो अनुसारको संसदको जुन एउटा सांसदको गरिमा हुनुपर्थ्यो त्यो व्यवस्थापन गर्न सकेन। र सांसदहरू पनि आफ्नो जुन एउटा गरिमा प्रस्तुत गर्नुपर्ने थियो त्यसमा पनि विकनेस देखायो, कमजोरी देखायो, जसको परिणामस्वरूप अहिले संसदभित्रको तपाईँहरू खेल हेरिराख्नु भयो।
यो गरिमा बढाउन के गर्नु पर्ला?
गरिमा बढाउनलाई सरकार पनि अलिकति के भन्यो भने गम्भीर हुनु पर्यो। सांसदहरू र संसदभित्र रहेका दलहरू पनि आफ्नो सांसदहरूलाई अलि राम्रोसँग ओरिएन्टेसन प्रशिक्षण दिएर भित्र पठाउनु पर्यो। दोस्रो कुरा, सिनियर नेताहरू, सिनियर सांसदहरूले बोल्दाखेरि शब्दहरूलाई अलि राम्रो चयन गरेर बोलिदियो भने अहिले संसदभित्र युवाहरू आएको छ, भर्खरका पार्टीहरू आएछ, उहाँहरूलाई सिक्नलाई पनि अवसर दिनुपर्छ मैले बुझेअनुसार।
हामी कुराकानीको अन्तिम अन्तिममा आइपुगेका छौँ।
हो दिनेश।
तपाईँ मतदातालाई एकजना मान्यज्यूको हैसियतले आफ्नो सप्तरीको मतदातालाई भन्नै पर्ने कुरा के छन्?
होइन, मतदातालाई मेरो हम्बल रिक्वेस्ट छ, मेरो हार्दिक आग्रह छ कि उहाँहरू सचेत भइदिनुहोस्। जब चुनाव आउँछ कसैले उहाँहरूलाई पैसा बाँडेर जब भोट माग्छ भने उहाँहरूलाई पैसा फालेर हिँड्नुपर्छ र उहाँहरूले के बुझिदिनुपर्छ भने आउने 84मा, अब त 84 आउँदैछन्, चुनाव आउँदैछ नि, को राम्रो छ, हाम्रो को छ होइन कि को राम्रो छ र को गएर हामीलाई सही ट्र्याकमा, सही दिशामा, इमान्दारीका साथ काममा संलग्न गराउन सक्छ जिल्लाका विकासहरूलाई र जिल्लाका जनताहरूलाई र जिल्लाका जनताको भोइसलाई सही ठाउँमा पुर्याउन सक्ने को नेता छ त्यसलाई उहाँहरू कुनै पार्टी कुनै व्यक्तिभन्दा पनि को सही व्यक्ति छ त्यसलाई चुन्नलाई म पहिला आग्रह गर्छु। अर्को दोस्रो कुरा, विकासको नाममा कोही बिचमा विभेद नहोस्, सबै पार्टीलाई एक ठाउँमा बसेर काम गर्नलाई स्थानीय तहमा पनि जनता भनेको त स्थानीय तह हो नि, उहाँहरू एक भएर काममा लागोस् र विकास गरोस्। विकास भनेको सबैको लागि हो र बढीभन्दा बढी शिक्षा स्वास्थ्यलाई कसरी व्यवस्थित गर्ने जिल्लामा यी निकायहरूप्रति हाम्रा जनताहरू बढी संवेदनशील भइदियो भने, मान्यहरूको निर्वाचित निकायहरूको पनि ध्यान आकर्षण गराइदियो भने, दुईटै पक्ष मिलेर अगाडि बढ्यो भने अवश्य पनि विकास हुन्छ र विकास त्यो दिगो हुन्छ र जो व्यक्ति उहाँहरूले निर्वाचित गर्नुहुन्छ त्यो व्यक्ति पनि सही व्यक्ति सही ठाउँमा जान्छ र उहाँहरूको मुद्दालाई सम्बोधन गर्छ। त्यसकारण मेरो आग्रह छ उहाँहरू सचेत भइदिनुहोस्, विवेकशील भइदिनुहोस्, इमान्दार भइदिनुहोस्, इमान्दार नेतालाई पनि सही ठाउँमा पुर्याइदिनुहोस्।
अन्तिममा गोरखापत्रसँग कुनै पुरानो सम्झना?
गोरखापत्र संस्थाको म फर्स्टचोटि यहाँ आएको छु र गोरखापत्र मेरो मानसपटलमा बच्चैदेखिको हो, किनभने नेपाल सरकारको पहिल्यै एउटा पत्रिका गोरखापत्र पढ्थेँ हामी र गोरखापत्रमा म रिटेन लिखितमा मैले दुई चारचोटि इन्टरभ्यू दिइसकेको मान्छे हो। आज तपाईँले मलाई भिजुअलमा बोलाउनु भयो र गोरखापत्र संस्थाको अहिले पूर्वाधार देखेर मलाई अलिकति चिसो पसिया छ, दुःख लागेको छ र आउने नीति कार्यक्रम बजेटमा गोरखापत्र संस्थालाई पनि सरकारको प्रायोरिटीमा राख्न हामी आग्रह गर्छौँ र तपाईँहरू सबैलाई धन्यवाद दिन्छु।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
अर्को साता नयाँ सांसदका साथ सवालमा उपस्थित हुनेछौँ। आजलाई प्राविधिक साथी मनोज रत्न साई र केशव गुरुङलाई धेरै धेरै धन्यवाद। दिनेश लिन्टेललाई बिदा दिनुहोस्। नमस्कार।